नमस्कार, म प्रेमबस्ती माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत छात्रा पूजा आचार्य। आज यस एक्सपर्ट एजुकेसन भिसाद्वारा आयोजित यस क्विज कन्टेस्टमा आफू पनि भाग लिन पाउँदा हामीलाई निकै गौरवशाली ठानेका छौँ।
नमस्कार, म Narayan Luitel, Shri Prembasti secondary school class 11बाट।
धन्यवाद प्रेमबस्ती। अब बसौली माध्यमिक विद्यालय,
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। मेरो नाम कृष्णबहादुर पौडेल, म रनपा 6 बछौलीबाट यस एक्सपर्ट एजुकेसन एन्ड भिसामा प्रतिस्पर्धीको रूपमा सहभागी भएको छु।
नमस्कार सबैलाई। मेरो नाम चाहिँ पूर्णिमा थापा र म कक्षा 12 को श्री बछौली माध्यमिक विद्यालयको एक छात्र र यस expert education visa presents quiz cum champion 2023मा चाहिँ एज अ कन्टेस्टेन्ट आएको छु श्री बछौली माध्यमिक विद्यालयबाट। Thank you.
धेरै धेरै धन्यवाद। तीनवटै विद्यालयबाट दुई दुईजना विद्यार्थी साथीहरू यहाँ सहभागी हुनुभएको छ, उहाँहरूले आफ्नो परिचय दिनुभएको छ। म अब आजको प्रतियोगितामा सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई प्रतियोगिताका केही आधारभूत नियम यहाँ सुनाउन गइरहेको छु। हरेक समूहमा दुईजना रहनुभएको छ, यो सबैले देखिरहनु भएको छ। प्रश्नको जवाफ टोली नेताले मात्र दिनुहोला, तर ऱ्यापिड फायर राउन्डमा यो नियम लागू हुने छैन। ऱ्यापिड फायर राउन्डमा भने तपाईँहरू दुईजना मध्ये जसले जवाफ दिए पनि हुन्छ। फायर राउन्ड बाहेक अरू सबै प्रश्नहरू पास हुनेछन्। ऱ्यापिड फायर राउन्डमा सोधिने 5वटा प्रश्नहरू यहाँहरूको लागि मात्र हुनेछ, त्यो पास हुने छैन। हरेक प्रश्नको सही जवाफमा यहाँले 20 अङ्क प्राप्त गर्नुहुनेछ। यदि तपाईँले एटेम्प्ट गर्नुभएको प्रश्नको सही जवाफ दिन सक्नु भएन र अर्को टिमलाई त्यो पास भयो भने र अर्को टिमले सही जवाफ दिएमा त्यसको 10 अङ्क प्राप्त गर्नुहुनेछ। तर ऱ्यापिड फायर राउन्डमा ध्यान दिनुहोला। ऱ्यापिड फायर राउन्डमा यहाँले हरेक प्रश्नको सही जवाफलाई 20 अङ्क प्राप्त गर्नुहुनेछ। यदि गलत जवाफ दिनुभएमा 5 अङ्क माइनस हुनेछ हरेक प्रश्नको। यहाँले कुनै प्रश्नको जवाफ नआएमा अथवा दिन चाहनु भएन भने पास भन्न सक्नुहुनेछ, त्यसको कुनै अङ्क काटिने छैन। आफूले रोजेको प्रश्नका लागि यहाँलाई 30 सेकेन्ड समय उपलब्ध गराइनेछ। त्यो प्रश्न यदि अर्को टिमलाई पास भएर गएमा हरेक टिमले 15 सेकेन्डको समय पाउनुहुनेछ। हरेक टिमबाट सही जवाफ नआएमा त्यो प्रश्न अडियन्सतर्फ जानेछ। अडियन्सले हात उठाएर आफ्नो जवाफ दिनुहुनेछ। सही जवाफ यदि यहाँले दिनुभएमा एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका तर्फबाट यहाँले आकर्षक गिफ्ट ह्याम्पर पनि प्राप्त गर्नुहुनेछ। त्यसकारण अडियन्स पनि एकदमै चनाखो भएर बस्नुहोला, यहाँहरूले सहयोग गरिदिनु होला। हामीले मेरो बायाँतर्फ तीनवटा टिमलाई राखेका छौँ। यो गोला प्रथाद्वारा उहाँहरूले आफ्नो पोडियम नम्बरबाट चाहिँ यो सेट बनाइएको हो। मेरो बायाँतर्फबाट क्रमशः 1, 2 र 3 नम्बरमा बालकुमारी माध्यमिक विद्यालय, प्रेमबस्ती माध्यमिक विद्यालय र बसौली माध्यमिक विद्यालय हामीले राखेका छौँ। यहाँहरू तयार हुनुहुन्छ? बालकुमारी
एकदम तयार।
एकदम कुल भएर खेल्नुहोला, यहाँहरूलाई हार्दिक शुभकामना। प्रेमबस्ती
Yes sir.
आत्तिनुपर्ने केही अवस्था छैन, एकदमै कुल भएर खेल्नुहोला। कुनै बिचमा कुनै समस्या परे जानकारी गराउनुहोला, हामी त्यसलाई सहज बनाउनेछौँ। त्यसगरी बसौली माध्यमिक विद्यालय,
Yes, we are ready.
Audience सबै तयार हुनुहुन्छ? अब हामी पहिलो राउन्डतर्फ जाँदैछौँ। पहिलो राउन्ड छ समसामयिक राउन्ड, अर्थात् करेन्ट एफेयर्स। यो सबैभन्दा पहिला क्लकवाइज जानेछ। क्लकवाइज हामी बालकुमारीलाई पहिलो क्वेसन सोध्नेछौँ। क्लकवाइज बसौलीसम्म पुग्नेछ र अर्को राउन्ड त्यहाँबाट एन्टी क्लक आउनेछ। हामीसँग कुल 6वटा राउन्ड रहेका छन्। 5वटा राउन्डमा 4-4 प्रश्न रहनेछन्। तीमध्ये 4वटा प्रश्नमध्ये यहाँहरूले 3वटा एउटा एउटा प्रश्न रोज्न पाउनुहुनेछ भने एउटा प्रश्न एक्स्ट्रा रहनेछ। यहाँहरूले सबै बुझ्नुभयो भन्ने मैले अपेक्षा गरेको छु। हामी माझ यतिखेर expert education and visa services चितवनका प्रमुख दिल्लीराम अधिकारीज्यू आउनुभएको छ। गेस्ट जोनमा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। एक्सपर्ट क्विज च्याम्पियन 2023 को पहिलो प्रश्न बालकुमारीलाई जान्छ। यहाँहरूले नम्बर रोज्नुहोला। 1 देखि 4 सम्म यहाँहरूले एउटा नम्बर रोज्नुहोला। क्वेसन नम्बर 4, म स्कोरर साथीहरूलाई त्यहाँनिर नोट गर्न अनुरोध गर्दछु। क्वेसन नम्बर 4 यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। हालै विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको छ।
अब भन्नुहोस्, जनसङ्ख्या 8 अर्ब पुगेको मिति कुन हो? सनमा पुरा मिति भन्नुपर्नेछ। यहाँको समय सुरु हुन्छ यहाँबाट। केही समय अगाडि मात्रै विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको घोषणा भएको थियो।
2079 मङ्सिर
सनमा भन्नुहोला कृपया।
सनमा। पास।
यो प्रश्न पास गरेको छ बालकुमारीले र गएको छ प्रेम बस्तीलाई। यहाँको समय 15 सेकेन्ड रहनेछ, ध्यान दिनुहोला।
2023 January 1।
2023 जनवरी 1 गलत जवाफ। अब बसौलीलाई यो प्रश्न,
2023 February 14. A mistake, 2022 April 7.
यो जवाफ पनि गलत भएको छ। अब यो प्रश्न जान्छ अडियन्सलाई। पछाडिपट्टि हात उठेको छ यता। एकदमै सही जवाफ हो यो। नोभेम्बर 15, 2022 विश्वको जनसङ्ख्या 8 अरब पुगेको घोषणा त्यस दिन भएको थियो। उहाँलाई गिफ्ट ह्याम्पर दिनु हुनको लागि म एक्सपर्ट एजुकेसनलाई अनुरोध गर्छु। दिल्लीराम सर हामीसँग हुनुहुन्छ। धेरै धेरै बधाई छ यहाँलाई। अडियन्सलाई अरूलाई पनि यो उत्प्रेरणा हुनसक्छ। पहिलो क्वेसन नै अडियन्समा गएको छ र उहाँले गिफ्ट ह्याम्पर पनि प्राप्त गरिसक्नु भएको छ। अब दोस्रो प्रश्न रोज्ने अवसर छ प्रेम बस्ती सेकेन्डरी स्कुललाई। हामीसँग 4 गइसकेको छ, 1 2 3 मध्ये कुन रोज्नुहुन्छ?
1।
क्वेसन नम्बर 1, ध्यान दिएर सुन्नुहोला। 30 सेकेन्ड समय यहाँलाई, 20 अङ्कको लागि यो प्रश्न करेन्ट एफेयर्सको। हालै पोखरामा यति एयरको विमान दुर्घटना भएको थियो। यो वर्ल्ड वाइड रूपमा एकदमै चर्चाको विषय र निकै दुःखद दुर्घटना। अब तपाईँले भन्नुपर्ने हुन्छ यो दुर्घटना भएको मिति विक्रम सम्वतमा।
2079 साल माघ 1 गते।
2079 साल माघ 1 गते। ए हो हजुरको जवाब 2079 साल माघ 1 गते। एकदमै सही जवाफ। यो 20 अङ्कका लागि प्रेम बस्ती माध्यमिक विद्यालयले खाता खोलेको छ 20 अङ्कको साथमा। फर्स्ट एटेम्पमै यो जवाफ दिएर यो यति इयरको दुर्घटना 2079 माघ 1, माघ 1लाई हामी नेपालीहरूको एकदमै ठुलो चाडको रूपमा पनि हामी लिन्छौँ। त्यो चाडको दिन नै एउटा दुःखद दुर्घटना भएको थियो पोखरामा। 72 जना यात्रु सवार यति इयरको जहाज दुर्घटना भएको थियो। यसले चाहिँ हामी सबै नेपालीलाई दुखी बनाएको थियो। अब हामी बसौली सेकेन्डरी स्कुलतर्फ जाँदैछौँ। समसामयिकको अन्तिम प्रश्न हामीसँग 1 र 4 गइसकेको छ। बसौलीका लागि अवसर छ 2 वा 3 मध्ये कुन रोज्नुहुन्छ?
2.
क्वेसन नम्बर 2 यो खेलकुदसँग सम्बन्धित छ र क्वेसन यस प्रकार छ। विश्वकप फुटबल 2022 केही समय अगाडि मात्र सकिएको छ। विश्वकप फुटबल 2022 को फाइनल खेल अघि विश्वकप ट्रफी अनावरण कसले गरेका थिए? तपाईँको समय सुरु हुन्छ यहाँबाट। अगाडि लन्चिङ गर्ने अथवा देखाउने। वर्ल्ड कपको फाइनलमा ट्रफी जसलाई चाहिँ फाइनलको विनरलाई त्यो ट्रफी दिइन्छ, त्यो ट्रफी चाहिँ अगाडि ल्याएर सबैमा सार्वजनिक गर्ने, यो एप्रोप्रिएट वर्ड चाहिँ सार्वजनिक हुन्छ। सार्वजनिक गर्नको लागि एकजना विशिष्ट व्यक्ति ल्याउने चलन हुन्छ। यसपालि 2022 को world cup trophy
Deepika Padukone,
Deepika Padukone को हुनुहुन्छ उहाँ?
Indian actress.
Indian actress.
एकदमै सही जवाफ हो यो, दीपिका पादुकोण। भारतीय अभिनेत्री दीपिका पादुकोणले वर्ल्ड कप ट्रफी अनावरण गर्नुभएको थियो। समसामयिक राउन्डको 3वटा प्रश्न सकिएको छ। क्वेसन नम्बर 3 हामीसँग एक्स्ट्रा रूपमा रह्यो। हामीले 1, 2 र 4बाट प्रश्नहरू सोध्यौँ। प्रेमबस्ती र बसौलीले खाता खोलेको छ भने बालकुमारीले अझै प्रयास गर्नुपर्ने हुन्छ। अब हामीसँग दोस्रो राउन्ड रहेको छ मिक्स ब्याग। मिक्स ब्यागमा हामी विभिन्न क्वेसनहरू यहाँ मिक्स गरेर राखेका छौँ। इतिहास अर्थात् हिस्ट्री, विज्ञान अथवा विज्ञान, स्वास्थ्य अथवा साइन्स एन्ड हेल्थ, भूगोल अथवा जियोग्राफी, कला साहित्य मनोरञ्जन गरेर चारवटा क्याटेगोरी हामीसँग छन्। हामी एन्टी क्लकमा जान्छौँ। बसौलीले नै फेरि रोज्न पाउनु हुनेछ। यहाँले इतिहास, विज्ञान, स्वास्थ्य, भूगोल र कला साहित्य मनोरञ्जन मध्ये एउटा क्याटेगोरी रोज्नुहोला।
भूगोल।
भूगोल। भूगोलमा यहाँलाई प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला, सजिलो छ प्रश्न। तालहरूको जिल्ला भनेर कास्कीलाई चिनिन्छ भने कुण्डहरूको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? तालहरूको जिल्ला कास्की हो भने कुण्डहरूको जिल्ला यहाँले भन्नुपर्नेछ। समयलाई ख्याल गर्नुहोला, जम्मा 30 सेकेन्ड।
पास।
पास गरेको छ प्रेम बस्तीलाई।
रुकुम।
रुकुम। तालहरूको जिल्ला कास्की हो भने कुण्डहरूको जिल्ला रुकुम, यो जवाफ गलत हो। अब बालकुमारीलाई जान्छ पास। समयलाई ख्याल गर्नुहोला, 15 सेकेन्ड मात्र रहन्छ।
काठमाडौँ।
काठमाडौँ, यहाँको जवाफ गलत भएको छ र यो प्रश्न गएको छ अडियन्स, हात उठिसकेको छ उहाँ पछाडिपट्टि। रसुवा एकदमै सही जवाफ। अडियन्स पनि कम हुनुहुन्न। दोस्रो प्रश्न अडियन्समा गएको थियो र अडियन्सबाट सही जवाफ आएको छ। यो गिफ्ट ह्याम्पर दिनुहोला नारायणी एडभर्टाइजिङका तर्फबाट म कृष्ण आचार्यज्यूलाई अनुरोध गर्दछु। तालहरूको जिल्ला कास्की हो भने कुण्डहरूको जिल्ला रसुवा हो। रसुवामा रहेको गोसाइकुण्ड एकदमै प्रचलित छ र त्यहाँ धेरै कुण्डहरू भएको कारण त्यसलाई कुण्डहरूको जिल्ला भनेर पनि चिनिन्छ। हामी एक्सपर्ट क्विज च्याम्पियन 2023मा छौँ र हामी दोस्रो राउन्ड मिक्स ब्याग अन्तर्गत रहेका छौँ। बसौलीले आफ्नो पहिलो क्वेसन रोजिसकेको छ भने अब क्वेसन रोज्ने पालो छ प्रेम बस्ती माध्यमिक विद्यालयको। 3 गइसकेको छ।
1।
क्वेसन नम्बर 1 इतिहास। यहाँले क्याटेगोरी क्वेसन नम्बर 1 भनेको इतिहास हो। इतिहास अन्तर्गतको प्रश्न यहाँलाई रहेको छ, ध्यान दिएर सुन्नुहोला। सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री
जङ्गबहादुर राणा।
जङ्गबहादुर राणा। यो जवाफ सही होइन। अब यो प्रश्न जान्छ बालकुमारीलाई, 15 सेकेन्ड।
भीमसेन थापा।
भीमसेन थापा, यो जवाफ पनि सही होइन। अब बसौलीलाई जान्छ प्रश्न।
पद्म शमशेर।
पद्म शमशेर, यो जवाफ पनि सही होइन। अब अडियन्समा हात उठिसकेको छ। जुद्ध शमशेर, यो पनि गलत जवाफ। एक चान्स अर्को। अडियन्सबाट कुनै पनि जवाफ आएन। राणा प्रधानमन्त्री भनेपछि कुनै एउटा ट्राई गर्नुभएको हुन्थ्यो। यसको सही जवाफ हो मोहन शमशेर। यो इन्ट्रेस्टिङ कुरा पनि रहेको छ। सर्वसाधारणलाई रेडियो राख्ने अनुमति समेत थिएन मोहन शमशेरभन्दा अगाडि। राणा काल यहाँहरूले पक्कै पनि पढ्नु नै भएको छ इतिहासमा, यहाँहरूको सोसल स्टडिजमा यी कुराहरू आउँछन्। राणा प्रधानमन्त्रीहरू यति क्रूर थिए, अनुदार थिए कि उनीहरूले सर्वसाधारणलाई रेडियो राख्ने अनुमति पनि दिन्थेनन् र मोहन शमशेरले त्यसलाई चाहिँ सर्वसाधारणले रेडियो राख्न पाउने अनुमति दिइसकेपछि त्यसपछि मात्र नेपाली जनताले आफ्नो घरमा रेडियो राखेर सुन्न पाएका हुन्। हामी मिक्स ब्याकग्राउन्डको अब अन्तिम प्रश्नतर्फ अगाडि बढिरहेका छौँ। यो प्रश्न रोज्ने पालो हो बालकुमारीको। हामी माझ अब विज्ञान स्वास्थ्य र कला साहित्य मनोरञ्जनका प्रश्न छन्।
विज्ञान स्वास्थ्य।
विज्ञान स्वास्थ्यबाट यो प्रश्न रहेको छ। यो स्वास्थ्यसँग सम्बन्धित छ र तिथिमिति यहाँले भन्नुपर्नेछ। नेपालमा मादक पदार्थको सार्वजनिक विज्ञापन रोक लगाइएको छ अहिले। अब यहाँले भन्नुपर्ने हुन्छ, नेपालमा मादक पदार्थको विज्ञापन गर्न कति सालदेखि रोक लगाइएको हो? मात्र विक्रम सम्वतमा साल भन्नुभयो हुन्छ। 30 सेकेन्ड समय विसङ्गका लागि।
2058।
2058 गलत जवाफ। यो प्रश्न पास भएको छ बसौलीतर्फ।
2065।
2065 यो जवाफ पनि सही होइन। अब प्रेम बस्तीलाई
2063।
2063। यो जवाब पनि सही होइन। अब अडियन्सतर्फ 2066 एकदमै सही जवाब फेरि पनि यहाँले मिलाउनु भएको छ। अडियन्सलाई गिफ्ट ह्याम्पर दिनुहुनका लागि म राजुजीलाई अनुरोध गर्दछु। हामी एक्सपर्ट क्विज च्याम्पियन 2023मा रहेका छौँ in association with Brighton College Australia and Australian School of Associates Accounting ASA Australia, powered by United Technical College Bharatpur Chitwan, affiliated to Pokhara University. यो कार्यक्रम तपाईँले टिभी कालिका HD र नारायणी टिभी युट्युब च्यानल मार्फत तपाईँले हेरिरहनु भएको छ। हरेक बिहिबार, शुक्रबार र शनिबार हामी बेलुकी 7:30 बजे यो कार्यक्रम लिएर आउनेछौँ। हामीसँग दुईवटा राउन्ड सकिएका छन्। अब हामी तेस्रो राउन्डतर्फ अगाडि बढिरहेका छौँ। एउटा क्लक र एउटा एन्टी क्लक हामीले सकिसकेका छौँ। अब फेरि क्लकमा पहिलो क्वेसन रोज्ने पालो छ बालकुमारीलाई। अबको राउन्ड भनिरहेको छ गाउँ खाने कथा। गाउँ खाने कथा पनि चारवटा नै रहेका छन् हामीसँग। यहाँले 1 देखि 4सम्म कुनै एउटा नम्बर रोज्न पाउनुहुनेछ।
4।
क्वेसन नम्बर 4, ध्यान दिएर सुन्नुहोला, सजिलो छ। दौडेको दौडेकै छ तर जहाँको त्यहीँ छ। दौडेको दौडेकै छ तर जहाँको त्यहीँ छ, के हो? 20 अङ्कका लागि यो प्रश्न।
घडी।
घडी। दौडेको दौडेकै छ तर जहाँको त्यहीँ छ, घडी। यो सही जवाफ होइन। अब प्रश्न जान्छ प्रेम बस्तीलाई।
समय।
समय। दौडेको दौडै छ तर जहाँको त्यहीँ छ। केही डिस्क्राइब गर्नुहुन्छ यसको बारेमा, समय कसरी हुन्छ भनेर? यहाँको समय सकिएको छ। यो जवाफ सही होइन, समय यहाँले दिनुभएको। बछौलीलाई यो प्रश्न जान्छ,
ट्रेडमिल।
फेरि भन्नुहोला।
ट्रेडमिल।
ट्रेडमिल, यो जवाफ सही होइन। अब यो प्रश्न जान्छ अडियन्समा। भर्याङ सही होइन। भर्याङ हुन त इलेक्ट्रिक भर्याङहरू दौडिन्छ पनि। अर्को जाँतो, एकदमै सही जवाफ जाँतो। यहाँहरूले भन्नुभएका कतिपय जवाफहरू पार्सियली त्यो मिल्न पनि सक्लान्, तर क्विजको नियम भनेको हामीले जुन उत्तरको लागि प्रश्न बनाएका हुन्छौँ त्यही उत्तर आउनुपर्नेछ। पार्सियली यहाँहरूले त्यसलाई डिस्क्राइब गरेर सही बनाउन पनि सक्नुहुनेछ। गाउँखाने कथामा कतिपय एन्सरहरू पार्सियल्ली करेक्टेड पनि हुन सक्लान्। अब गाउँखाने कथाको दोस्रो प्रश्न प्रेमबस्ती माध्यमिक विद्यालयलाई यहाँले नम्बर रोज्नुहोला। 4 गइसकेको छ।
3।
क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा रहेको छ यस प्रकारको छ क्वेसन, ध्यान दिएर सुन्नुहोला। सुनको घरभित्र सेती सानी नानी, खाना दिई मानिसलाई सहयोग गर्ने बानी के हो? सुनको घरभित्र सेती सानी नानी, खाना दिई मानिसलाई सहयोग गर्ने बानी।
चामल।
चामल। सुनको घरभित्र सेती सानी नानी, खाना दिई मानिसलाई सहयोग गर्ने बानी, यो जवाब सही होइन। अब बसौलीलाई जान्छ यो प्रश्न।
धान।
धान, यो पनि सही होइन। अब बालकुमारीलाई, सुनको घरभित्र सेती सानी नानी, खाना दिई मानिसलाई सहयोग गर्ने बानी।
केरा।
केरा, एकदमै सही जवाफ हो। सुनको घरभित्र सेती सानी नानी, खाना दिई मानिसलाई सहयोग गर्ने बानी। गाउँखाने कथामा कतिपय एन्सरहरू पार्सियल्ली करेक्ट पनि हुन सक्लान्, तर हामीसँग जुन एन्सर उपलब्ध छ त्यही नै हामी सही मान्नेछौँ, त्यसको अरू विकल्प पनि छैनन्। अब हामीसँग गाउँखाने कथाको अन्तिम प्रश्न छ बसौली माध्यमिक विद्यालयलाई यो सोध्ने अवसर।
1।
Question number 1। Question number 1 मा गाउँखाने कथाको प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। टुप्पी ठड्याई उभिएको गोरो बाहुन, टुप्पी ठड्याई उभिएको गोरो बाहुन आगो लाउँदा खुसी हुँदै बिलाउँदै जाउन्, के हो? टुप्पी ठड्याई उभिएको गोरो गोरो बाहुन आगो लाउँदा खुसी हुँदै बिलाउँदै जाउन्।
दियो।
दियो, यो जवाब सही होइन। अब प्रश्न पास हुन्छ बालकुमारीलाई।
मैनबत्ती।
मैनबत्ती, एकदमै सही जवाब, 10 अङ्कका लागि मैनबत्ती।
सेतो सेतो भनेपछि एक्ज्याक्टली मैनबत्ती नै हुन्छ, दियो अरू कलरको हुन सक्ला। त्यस कारणले गर्दा सेतो सेतो भनिसकेपछि त्यो एक्ज्याक्टली मैनबत्ती नै हामीले करेक्ट मान्नुपर्छ। गाउँखाने कथाको राउन्ड पनि यही सकिएको छ। हामीसँग तीनवटा राउन्ड सकिएको छ। एक्सपर्ट क्विज च्याम्पियन 2023 मा हामी रहेका छौँ। एपिसोड 1 मा आज प्रतिस्पर्धा गरिरहनु भएको छ बालकुमारी माध्यमिक विद्यालय नारायणगढ, प्रेमबस्ती माध्यमिक विद्यालय प्रेमबस्ती भरतपुर चितवन र बछौली माध्यमिक विद्यालय रत्ननगर चितवन। हामीले तीनवटा राउन्ड सकिसकेका छौँ। समसामयिक अथवा करेन्ट एफेयर्स, मिक्स ब्याग र गाउँखाने कथाका राउन्डहरू सकिएका छन्। Expert quiz champion 2023 presented by Expert Education and Visa Services Chitwan in association with Brighton College Australia, Australian School of Accounting ASA Australia, powered by United Technical College Bharatpur Chitwan, affiliated to Pokhara University, supported by Ishan Vaishnav, Sagarmatha Shirting Suiting and Tailoring र Nepo Furnishings Industries. Hospitality partner रहेको छ होटल सिराइचुली र hotel Happy Home Narayangarh. Media partner Narayan Online, Sancharpatra Daily Newspaper, Kalika FM and setonepal.com। र तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ टिभी कालिका HD र नारायणी टिभी युट्युब च्यानल मार्फत। हामी हरेक बिहिबार, शुक्रबार र शनिबार यी दुई मिडिया मार्फत तपाईँ माझ प्रस्तुत भइरहेका छौँ। अब हामी कार्यक्रममा एकैछिन ब्रेक लिन्छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। कार्यक्रम छोडेर कतै नजानुहोला।
The biggest quiz show of the Chitwan, Expert Education and Visa Services Chitwan presents Expert Quiz Champion 2023. Presented by Expert Education and Visa Services Chitwan Bharatpur, Tadi, Kawasoti and Hetauda. In association with Brighton College Australia, Australian School of Accounting ASA Australia. Powered by United Technical College Bharatpur Chitwan, affiliated to Pokhara University. Supported by Hisar Chitwan, Vaishnav, Sagarmatha Sorting Suiting and Tailoring, Lions Chowk Narayangarh, Nepo Finishing Industry, Hospitality Partner Siraichuli Hotel Bharatpur Chitwan, Hotel Happy Home, Kamalnagar Narayangarh. Official Media NarayaniOnline.com, Sancharpatra Daily Newspaper, Kalika FM, SetoNepal.com, Broadcasting Partner TV Kalika HD, Narayani TV YouTube Channel, Organized by Narayani Advertising and Event Prali.
ब्रेकपछि फेरि पनि स्वागत छ। हामी रहेका छौँ Expert Quiz Champion 2023 in association with Brighton College Australia, Australian School of Accounting ASA Australia. This program is presented by Expert Education and Visa Services Chitwan, organized by Narayani Advertising and Events Private Limited. तपाईँ यो कार्यक्रम टिभी कालिका HD र नारायणी टिभी युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ। आज हामी पहिलो एपिसोडमा रहेका छौँ। हामीसँग तीनवटा कलेज यहाँ रहेका छन्, Balkumari secondary school Narayangarh, Prembasti secondary school Bharatpur र बछौली सेकेन्डरी स्कुल रत्ननगर। हामीले तीनवटा राउन्ड पुरा गरिसकेका छौँ। अब हामीसँग अरू तीनवटा राउन्ड यहाँ रहेका छन्। यो कार्यक्रमलाई तपाईँमा आज ल्याएको Expert Education and Visa Services चितवनले expert Australia, Canada तथा विभिन्न देशमा उच्च शिक्षा अध्ययन गर्न जानको लागि तपाईँको लागि भरपर्दो सहयात्री हो। यसले विभिन्न 16वटा देशमा आफ्नो 60 भन्दा बढी शाखा मार्फत आफ्नो सेवा दिइरहेको छ भने अस्ट्रेलियामा मात्रै विभिन्न 10वटा मेजर सिटीमा यसका शाखाहरू रहेका छन्। तपाईँले अस्ट्रेलिया, क्यानाडा लगायतका देशमा यदि उच्च शिक्षा अध्ययन गर्न चाहनुहुन्छ भने एक्सपर्टलाई रोज्न सक्नुहुनेछ। हामीमाझ बालकुमारी, प्रेमबस्ती र बसौली माध्यमिक विद्यालय रहेका छन्। म यतिखेर बालकुमारीलाई कस्तो भइरहेको छ यहाँहरूको?
रमाइलो भएको छ।
त्यसै गरी प्रेमबस्ती
एकदमै रमाइलो भएको छ।
रमाइलो भइरहेछ। बसौलीलाई कस्तो लागिरहेछ?
ठिकै।
ठिकै लागिरहेछ। अझै पनि रोचक राउन्डहरू हामीसँग बाँकी नै रहेका छन्। हामीले दुईवटा क्लक र एउटा एन्टी क्लक भ्याइसकेका छौँ। अब बसौलीलाई प्रश्न रोज्ने पालो छ। हाम्रो राउन्ड रहेको छ। अबको क्रममा हामीसँग आइक्यूको क्वेसन रहेका छन्। यसलाई हामीले दिमाग लगाऊ भनेका छौँ। यसमा पनि चारवटा प्रश्न रहेका छन्। बसौली, प्रेमबस्ती र बालकुमारीलाई क्रमशः प्रश्न रोज्ने पालो हुनेछ। 1 देखि 4 सम्म कुनै एउटा रोज्नुहोला।
3।
Question number 3, बसौली माध्यमिक विद्यालयको लागि यो प्रश्न सजिलो पनि हुनसक्छ यहाँलाई। समकोण त्रिभुज अर्थात् यसलाई इङ्ग्लिसमा राइट एङ्गल ट्रायङ्गलको एउटा कोण 55 डिग्री छ भने बाँकी दुई कोणको मान कति कति हुन्छ? 30 सेकेन्ड समय 20 अङ्कका लागि।
45 90।
फेरि एकचोटि भन्नुहोला।
45 90।
यो जवाब सही होइन।
ए
प्रेम बस्तीलाई पास भएको छ। समकोण त्रिभुज राइट एङ्गल ट्रायङ्गल एउटा कोण 55 डिग्री छ भने बाँकी दुईवटा कोणको मान कति हुन्छ? समय चलिरहेको छ, 15 सेकेन्ड मात्र। समय सकिएको छ। अब बालकुमारीलाई सिधै प्रश्न आएको छ, 15 सेकेन्ड 10 अङ्कका लागि। पास, बालकुमारीबाट पास भएको छ। अडियन्सलाई पछाडिबाट जवाफ आएको छ।
Aroma College, Prayush Shrestha, 35-90।
एकदमै सही जवाफ हो, 35 and 90 degree. Right angle triangle जसको एउटा कोण अलरेडी 90 डिग्री, त्यसपछि अर्को हामीले प्रश्नमा राखेको 55 र बाँकी भनेको 35। बसौली अलिकति झुकिएको जस्तो लाग्यो। राइट एङ्गल ट्रायङ्गल त यहाँले सही पक्राउनु भएको थियो होला, तर हिसाब गर्दाखेरि अलिकति गडबड भयो, नआत्तिनु होला। फर्स्ट एटेम्पको लागि 30 सेकेन्ड समय यहाँलाई पर्याप्त थियो। दिमाग लगाऊ राउन्डमा हामी रहेका छौँ। क्वेसन नम्बर 3 गइसकेको छ। अब क्वेसन नम्बर 1, 2 एन्ड 4 मध्ये कुन रोज्नुहुन्छ? Prem Basti.
1।
Question number 1। Question number 1 यस्तो रहेको छ, नेपाली भाषासँग सम्बन्धित छ यो। अर्काको मर्का नबुझ्नु भन्ने अर्थ दिने नेपाली उखानको पछाडिको भाग अब म भन्दैछु। अर्काको मर्का नबुझ्नु भन्ने अर्थ दिन्छ। पछाडिको भाग रहेको छ भोको भन्छ डाँडावारी खाउँ, यदि छ भने अगाडिको भाग भन्नुहोस्। यो उखानलाई पुरा गर्नुहोस् अगाडिको भाग राखेर। अर्काको मर्का नबुझ्नु भन्ने अर्थ दिने नेपाली उखानको पछाडिको भाग भोको भन्छ डाँडावारी खाउँ छ भने अगाडिको भाग के हुन्छ? समय चलिरहेको छ, समय सकिएको छ। अब बालकुमारीलाई
डाँडा पारी जाऊ अगाडि।
भन्नुहोला, फेरि भन्नुहोला।
डाँडा पारी जाऊ अगाडि।
डाँडा पारी जाऊ भोको भन्छ डाँडावारी खाऊ, यही हो हजुरको जवाब। यो जवाब सही होइन। अब बसौलीलाई गएको छ। भोको भन्छ डाँडावारी खाउँ, यसको अगाडिको भाग यहाँले भन्नुपर्नेछ। डाँडावारी खाउँ, भोकोले डाँडावारी नै खाउँ भन्छ। समय सकिएको छ। अडियन्सको कुनै प्रयास छैन, यहाँहरूलाई रिस्क थिएन तैपनि प्रयास गर्नु भएन। यसको सही जवाफ हो अगाएको भन्छ डाँडा पारी खाउँ, भोको भन्छ डाँडावारी खाउँ। यो नेपाली उखान हो, प्रचलित उखान। अब हामीसँग दिमाग लगाउको अन्तिम प्रश्न रहेको छ, रोज्ने पालो छ बालकुमारीको। हामीसँग 1 एन्ड 3 गइसकेको छ, 2 एन्ड 4 मध्ये एउटा रोज्नु होला।
2।
क्वेसन नम्बर 2 ध्यान दिएर सुन्नुहोला, अलिकति आइक्यूसँग सम्बन्धित छ यो प्रश्न। 20 जनाको लाइनमा 20 जना उभिएका छन्। 20 जनाको लाइनमा हरि अगाडिबाट गन्दा 9औं स्थानमा उभिएको छ। यदि 2 जना मान्छे लाइनमा पछाडिबाट थपिए भने अब भन्नुहोस् हरि पछाडिबाट कतिौँ स्थानमा आइपुगे? तपाईँको समय सुरु हुन्छ यहाँबाट। 20 जनाको लाइनमा हरि अगाडिबाट 9औं स्थानमा छ। यदि पछाडिबाट 2 जना मान्छे थपियो भने पछाडिबाट गन्दा हरि कुन स्थानमा आइपुग्यो? 20 जनाको लाइनमा हरि 9औं स्थानमा छ अगाडिबाट गन्दा। यदि पछाडि 2 जना मान्छे थपियो भने अब हरि पछाडिबाट गन्दा स्थानमा आइपुग्यो
बिसाउने स्थानमा।
20औं स्थानमा। 20औं स्थानमा। यो जवाफ सही होइन। अब जान्छ बसौलीलाई।
क्वेसन फेरि।
20 जनाको लाइनमा हरि 9औं स्थानमा छ अगाडिबाट गन्दा। यदि 2 जना मान्छे पछाडिबाट थपियो भने अब पछाडिबाट गर्नुहोस्, हरि कतिौँ स्थानमा पुग्यो?
21।
21। गलत जवाफ। अब प्रेमबस्ती।
3औं स्थान।
थर्ड पोजिसन, गलत जवाफ। अडियन्स धेरै हात उठ्यो, म बिचमा सेतो सर्ट उहाँलाई लिन्छु। 13औं स्थान गलत। 14 भनेर धेरै आयो। एकजनालाई म चान्स दिन्छु, अघि नजित्नु भएको को हुनुहुन्छ यता छेउमा? 14औं स्थान, उहाँलाई माइक दिनु होला। यस, हरि पहिले 20 जनाको लाइनमा 9औं स्थानमा थियो। 20 जना नै भएको भए हरि 12औं स्थानमा हुन्थ्यो। पछाडि 2 जना थपिएपछि 14औं स्थानमा हरि पुग्यो। अब हामी पाँचौँ राउन्डमा आइपुगेका छौँ। हामी एक्सपर्ट क्विज च्याम्पियन 2023 मा रहेका छौँ। पहिलो एपिसोड हामी यो छायाङ्कन गरिरहेका छौँ एक्सपर्ट एजुकेसनको बिल्डिङको पाँचौँ तलामा रहेको प्रेक्षालयमा। अब हामीसँग अर्को एउटा रोचक राउन्ड रहेको छ, श्रव्य दृश्य भिजुअल राउन्ड भन्छौँ हामी यसलाई। अडियो भिजुअल पनि भन्न सक्छौँ अथवा पिक्टोरियल राउन्ड पनि भन्छौँ। त्यसमा पिक्चर, अडियो, भिजुअल जुन पनि रहन सक्छन्। आज हामीसँग चारवटा पिक्चर रहेका छन् यहाँ। यहाँहरूलाई हामी यो पिक्चर एकैपटक चारवटै समूहलाई देखाउनेछौँ र रहनेछ क्वेसन क्लक राउन्डमा बालकुमारीले प्रश्न रोज्न पाउनुहुनेछ। फेरि पनि चारवटा पिक्चर रहेका छन्, 1 देखि 4वटा नम्बरसम्म यहाँले एउटा नम्बर रोज्नुपर्ने हुन्छ।
4।
क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा एउटा फोटो देखाइएको छ। फोटोमा एउटा परिचित सहर, एउटा सहरको फोटो छ त्यहाँनिर। तिनवटै टिमले यो फोटो हेरिसक्नु भएको छ। अब प्रश्न यस प्रकार छ, प्रस्तुत फोटोमा देखाइएको सहरको नाम के हो अथवा देशको नाम?
टर्की।
देशको नाम भन्नुभए पनि हुन्छ, सहरको नाम भन्नुभए पनि हुन्छ। टर्की यहाँको जवाफ फाइनल यही हो। गलत जवाफ। प्रेम बस्तीलाई जान्छ 10 अङ्कको लागि।
बेजिङ।
बेजिङ गलत जवाफ। बसौलीलाई जान्छ।
जर्मनी।
जर्मनी यो पनि गलत जवाफ। अडियन्सलाई यसको सुविधा छैन। यसको सही जवाफ हो भ्याटिकन सिटी। मैले किन सहर र देश एउटै भनेको भन्दा भ्याटिकन सिटी यति सानो देश हो कि 0.44 स्क्वायर किलोमिटर मात्र त्यसको एरिया छ र एउटा फोटोमै अट्छ यो देश। क्यामेराको एङ्गल राम्रोसँग मिलाइयो भने एउटै फ्रेममा नै यो देश अट्छ। त्यसकारण भ्याटिकन सिटीको यो फोटो नै एकदमै प्रचलित फोटो हो र एउटा देश एउटा फोटोमा नै अट्छ। भ्याटिकन सिटी जम्मा 0.44 स्क्वायर किलोमिटर मात्र छ, विश्वको सबैभन्दा सानो देश हो भ्याटिकन सिटी। यो क्रिस्चियनिटी धर्मसँग विश्वास गर्ने व्यक्तिहरूको लागि, यो धर्मावलम्बीको लागि पनि एकदमै उहाँहरूको लागि परिचित ठाउँ पनि हो। त्यहाँ शासन गर्ने भनेकै चर्चको पोप नै त्यहाँको शासक हुने व्यवस्था छ। त्यहाँको जनसङ्ख्या अहिले पनि 1000 भन्दा बढी छैन। भ्याटिकन सिटीको बारेमा थोरै जानकारी यहाँलाई मैले गराएँ। पिक्टोरियल राउन्डको हामी पहिलो क्वेसन सकिसकेका छौँ। अब प्रेम बस्तीलाई दोस्रो क्वेसन रोज्ने अवसर छ। 4 नम्बर गइसकेको छ।
4।
4 नम्बर गइसक्यो।
1।
क्वेसन नम्बर 1, फोटो देखाइएको छ। त्यो फोटो एउटा संस्थाको लोगो हो। प्रेम बस्ती माध्यमिकलाई यो प्रश्न, यो लोगो कुन संस्थाको हो? 30 सेकेन्ड समय 20 अङ्कका लागि। प्रेम बस्तीको पालो।
स्काउट।
स्काउट सही जवाफ होइन। बसौलीलाई जान्छ यो प्रश्न।
नेपाल पुलिस।
नेपाल पुलिस एकदमै सही जवाफ 10 अङ्कका लागि। नेपाल प्रहरीको लोगो त्यहाँ देखाइएको छ। त्यहाँ तल्लो रातो रिबनमा नेपाल प्रहरी लेखिएको हुन्छ। यहाँहरूलाई हामीले प्रश्नका लागि त्यो नेपाल प्रहरी त्यहाँ देखाइएको छैन, वास्तविक लोगोमा त्यहाँ नेपाल प्रहरी लेखिएको छ। अब प्रश्न रोज्ने पालो बसौलीको छ। हामीसँग 1 र 4 बाहेक 2 र 3 विकल्प छन्।
3।
क्वेसन नम्बर 3, यो फोटोमा दुईजना चर्चित कलाकार रहनु भएको छ। नेपाली चर्चित दुईजना कलाकार हुनुहुन्छ उहाँहरू। अब यहाँले भन्नुपर्ने हुन्छ त्यो दुईजना कलाकारको नाम। बसौली मावि 30 सेकेन्ड 20 अङ्कका लागि। प्रस्तुत फोटोमा देखिएका नेपाली चर्चित कलाकारहरूको नाम। समयलाई ख्याल गर्नुहोला। समय सकिएको छ। अब बालकुमारीलाई आउँछ यो प्रश्न। फेरि प्रयास गर्नुहोला, छिटो, समय पनि याद गर्नुहोला।
रमेश र जलसा।
पुरा नाम भन्नुहोला। समय सकिएको छ। प्रेमबस्ती,
उत्तम पौडेल, जल शाह।
उत्तम पौडेल र जल शाह। यो जवाब सही होइन। यसको सही जवाफ हो रमेश उप्रेती र जल शाह। एक समयको नेपाली चलचित्रका एकदमै चर्चित जोडी हुन् रमेश उप्रेती र जल शाह। नेपाली चलचित्रका एकदमै राम्रो जोडी, एकदमै धेरै चलचित्रमा उहाँहरूले सँगै अभिनय गर्नुभएको छ। यहाँहरूले नेपाली पुराना चलचित्रहरूलाई फलो गर्नुभएको भए सजिलै चिन्नुहुन्थ्यो। एक समयको एकदमै धेरै चर्चित कलाकारहरू उहाँहरू हुनुहुन्छ। हामी एक्सपर्ट क्विज च्याम्पियन 2023 मा रहेका छौँ। 5वटा राउन्ड हामीले सकिसकेका छौँ। 5वटा राउन्डसम्म यहाँहरूले एकदमै उत्कृष्ट ढङ्गले खेलिरहनु भएको छ। अब हामीसँग अन्तिम राउन्ड रहेको छ। अन्तिम राउन्ड एन्टी क्लक जानेछ, बछौलीसम्म पुगेको छ। यहाँ पनि चारवटा विभिन्न क्वेसनहरू रहेका छन्। यो ऱ्यापिड फायर राउन्ड हो। ऱ्यापिड फायर राउन्डमा यहाँहरूलाई चारवटा सेटमा प्रश्नहरू छन्। हरेक सेटमा 5वटा प्रश्नहरू छन्। यहाँहरूले रोज्नुपर्ने हुन्छ अघि जस्तै गरी 1 देखि 4 सम्म कुनै एउटा नम्बर, हरेक नम्बरमा 5वटा क्वेसन, 60 सेकेन्ड समयभित्र यहाँले जवाब दिइसक्नुपर्छ। मैले सुरुमा पनि जानकारी गराएको थिएँ, फेरि पनि यहाँहरूलाई जानकारीको लागि यदि सही जवाफ दिनुभएमा 20 अङ्क थपिनेछ एक प्रश्नको लागि, गलत जवाफ दिनुभएमा 5 अङ्क माइनस गरिनेछ, अघि पाएको नम्बरबाट 5 अङ्क माइनस हुनेछ। र यदि कुनै पनि जवाफ दिन मन लागेन अथवा आएन भने यहाँहरूले पास भन्न सक्नुहुनेछ। समय 60 सेकेन्ड, क्वेसन 5वटा, एक प्रश्नको 20 अङ्क र गलत जवाफमा यहाँको 5 अङ्क गुम्नेछ। ध्यान दिएर खेल्नुहोला। रेडी हुनुहुन्छ सबैजना? बछौली कुन सेट रोज्नुहुन्छ?
1।
सेट 1। ध्यान दिनुहोला, प्रश्न अब सुरु हुन्छ, समय सुरु भएको छ। 1 टेराबाइटमा कति गिगाबाइट हुन्छ?
1000।
गलत जवाफ। विश्वकै सबैभन्दा होचो भूभागको नाम के हो?
पास।
नेपालको सबैभन्दा पुरानो खेलकुद सङ्घ कुन हो?
पास।
नेपालको प्रथम प्रमाणिक राजा कसलाई मानिन्छ?
मानदेव।
पशुपतिलाई अर्को नाम पारसनाथ भनेर पनि चिनिन्छ, सही कि गलत?
बुझिन।
पशुपतिनाथलाई पारसनाथ भनेर पनि चिनिन्छ, सही कि गलत?
गलत।
यहाँले एउटा प्रश्न पास गर्नुभएको छ र अरू सबै प्रश्नको जवाफ दिनुभएको छ। 1 टेराबाइटमा कति गिगाबाइट हुन्छ? 1024 गिगाबाइट हो। यहाँले गलत जवाफ दिनुभएको छ। विश्वकै सबैभन्दा होचो भूभागको नाम के हो? यहाँले पास गर्नुभएको हो। यसको सही जवाफ हो the dead C अर्थात् मृत सागर। नेपालको सबैभन्दा पुरानो खेलकुद सङ्घ, यहाँले यसको जवाफ दिनु भएन, पास गर्नुभयो। नेपाल क्रिकेट सङ्घ विक्रम सम्वत 2004 सालमा यसको स्थापना भएको हो। नेपालको प्रथम प्रामाणिक राजा मानदेवलाई मानिन्छ। यहाँले सही जवाफ दिनुभएको छ, 20 अङ्क यहाँबाट आएको छ। र पशुपतिनाथलाई अर्को नाम पारसनाथ भनेर पनि चिनिन्छ, सही कि गलत भन्नेमा यहाँले गलत भन्नुभएको थियो, सही हो, गलत भएको छ। दुईवटा जवाफ गलत भएको छ, -10 र एउटा जवाफ सही भएको कारण +20। अब प्रश्न जान्छ प्रेम बस्तीलाई, यहाँले एउटा सेट रोज्नुहोला।
3।
क्वेसन नम्बर 3, सेट 3 मा प्रश्न रहेको छ। टाइम यहाँहरूको अब सुरु हुन्छ। नेपालमा मोबाइल सेवा कति सालबाट सुरु भएको विक्रम सम्वतमा भन्नुहोस्।
पास।
पास। गजेडी ताल कुन जिल्लामा पर्छ?
पास।
विश्वकप फुटबल प्रतियोगिताको पहिलो संस्करण कहिले सुरु भएको सनमा भन्नुहोस्, साल मात्र भयो हुन्छ।
पास।
पशुपतिनाथको स्थापना गर्ने राजा को हुन्? समयलाई ख्याल गर्नुहोला।
प्रताप मल्ल।
हिन्दू व्यक्तिको मृत्युपछि काजक्रियामा गरुड पुराण सुनाइन्छ, सही कि गलत?
सही।
सही। यहाँले पाँचवटै प्रश्नलाई एटेम्प्ट गर्नुभयो।
र नेपालमा मोबाइल सेवा कति सालबाट सुरु भएको थियो? यहाँले पास गर्नुभएको थियो, विक्रम सम्वत 2056 सालमा हो। गजेडी ताल कुन जिल्लामा पर्छ? रूपन्देही जिल्लामा, यहाँले पास गर्नुभएको। विश्वकप फुटबल प्रतियोगिताको पहिलो संस्करण कहिले भएको थियो? सन् 1930।
लेख
यो उरुग्वेमा भएको थियो र उरुग्वेले नै जितेको थियो पहिलो विश्वकप, याद गर्नुहोला, यो पनि पास गर्नुभएको थियो। पशुपतिनाथको स्थापना गर्ने राजा प्रचण्ड देव हुन्, यहाँले गलत जवाफ दिनुभएको थियो।
लेख अन्तिम रूपमा।
हिन्दू व्यक्तिको मृत्युपछि काजक्रियामा गरुड पुराण लगाइन्छ, यो जवाफ सही हो, यहाँले सही जवाफ दिनुभएको छ। 20 अङ्क प्लस, 5 अङ्क माइनस। अब हामी पहिलो एपिसोडको अन्तिम प्रश्नको रूपमा हामी बालकुमारी माध्यमिक विद्यालयलाई सोध्दैछौँ। हामीसँग 1 र 3 गइसकेको छ, सेट 2 एन्ड सेट 4 बाँकी छ।
सेट 2।
सेट 2 ध्यान दिएर सुन्नुहोला, समय सुरु भएको छ। माइक्रोसफ्टको पहिलो अपरेटिङ सिस्टम कुन हो?
पास।
नेपालमा कतिवटा नगरपालिका छन्?
पास।
नेपाललाई अन्तर्राष्ट्रिय पदक दिलाउने पहिलो नेपाली खेलाडी को हुन्?
पास।
अंशुवर्मा कुन वंशका राजा थिए?
मल्ल। मल्ल।
गायत्री मन्त्रमा 25वटा अक्षर छन्, सही कि गलत? गायत्री मन्त्रमा
गलत।
यहाँले 5वटा मध्ये तीनवटा प्रश्न पास गर्नुभयो, दुईवटालाई एटेम्प्ट गर्नुभयो। माइक्रोसफ्टको पहिलो अपरेटिङ सिस्टम विन्डोज 95 हो।
95 भन्ने।
नेपालमा 276वटा नगरपालिका छन्। नेपाललाई अन्तर्राष्ट्रिय पदक दिलाउने पहिलो नेपाली खेलाडी जित बहादुर केसी हुन्। सन् 1973मा पहिलो पदक दिलाएका थिए, यहाँले पास गर्नुभएको हो। अंशुवर्मा कुन वंशका राजा थिए? ठकुरी वंशका हुन्, गलत जवाफ दिनुभयो, -5। गायत्री मन्त्रमा 25वटा अक्षर छन्, सही कि गलत भन्नेमा यहाँले गलत भन्नुभएको थियो, सही जवाफ 20 अङ्क प्राप्त गर्नुभएको छ। यसको जवाफ चाहिँ गलत भन्ने नै सही हो र गायत्री मन्त्रमा 24वटा मात्र अक्षर छन्। यसरी हामीले अब ऱ्यापिड फायर राउन्ड पनि सकेका छन्। Expert Quiz Champion 2023 presented by Expert Education and Visa Services Chitwan in association with Brighton College Australia, Australian School of Accounting ASA Australia, powered by United Technical College Bharatpur Chitwan, affiliated to Pokhara University. तपाईँ यो कार्यक्रम टिभी कालिका HD र नारायणी टिभी युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ। यो कार्यक्रमलाई आयोजना गरेको हो Narayani advertising and media private लिमिटेडले। आज हामीले तीनवटा माध्यमिक विद्यालय बीच यो प्रतिस्पर्धा गरायौँ, बालकुमारी माध्यमिक विद्यालय, प्रेमबस्ती माध्यमिक विद्यालय र बछौली माध्यमिक विद्यालय। हामीले सबै राउन्ड सकिसकेका छौँ र आजको कार्यक्रमको नतिजा पनि हामीले प्राप्त गरिसकेका छौँ। म यो कार्यक्रमको नतिजा घोषणा गर्नुभन्दा अगाडि म सहभागी विद्यार्थीहरूलाई बछौली माध्यमिक विद्यालय यहाँहरूलाई आजको यो प्रतियोगिता कस्तो लाग्यो एकदमै छोटोमा आफ्नो धारणा व्यक्त गरिदिनु होला।
एकदम कन्फ्युजिङ, पढेको चाहिँ सबै थियो, बिर्सिने सबै बिर्सेँ धेरै जस्तो कि।
यहाँहरू अलि हतारमा भएको कारण पनि त्यो हुनसक्छ। यहाँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद। प्रेमबस्ती, यहाँहरूलाई कस्तो लाग्यो आजको कार्यक्रम?
राम्रो लाग्यो।
राम्रो लाग्यो, एकदमै सर्ट एन्ड स्विट जवाफ। त्यसै गरी बालकुमारीलाई म त्यही प्रश्न सोध्छु,
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। यहाँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद। कार्यक्रममा यहाँहरूले खेल्नुभएको 6वटा राउन्डबाट बालकुमारी र प्रेमबस्तीले समान अङ्क 35-35 हासिल गर्नुभएको छ। यहाँहरू सामूहिक रूपमा दोस्रो हुनुभएको छ। तर हाम्रो कार्यक्रमको फर्मेट अनुसार यहाँहरूलाई हामी दोस्रो राउन्डमा लान सक्दैनौँ। यहाँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी बछौली माध्यमिक विद्यालयले उत्कृष्ट खेलेर, हुन त 5 अङ्कले मात्र उहाँहरू अगाडि हुनुहुन्छ, तिनै टिमले एकदमै राम्रो खेल्नुभएको, तीव्र प्रतिस्पर्धाको माझ बछौली माध्यमिक विद्यालयले 40 अङ्क प्राप्त गरेर पहिलो स्थान हासिल गर्नुभएको छ। यहाँहरू दोस्रो राउन्डमा प्रवेश गर्नुभएको छ। हार्दिक बधाई, ताली बजाएर बधाई ज्ञापन गरिदिनु होला। हामीसँग आकर्षक गिफ्ट ह्याम्पर छन्। सहभागी दुईवटा टिमलाई हामी पहिला गिफ्ट ह्याम्पर दिएर विदाई गर्छौँ। गिफ्ट ह्याम्पर दिनुहुनको लागि Expert Education and Visa Services प्रालीका तर्फबाट विनोद पोखरेल सरलाई म अगाडि आमन्त्रण गर्दछु। सबैभन्दा पहिले आजको सहभागी विद्यालयका तर्फबाट यहाँ एउटा मात्र विद्यालयबाट शिक्षक महानुभावहरू उपस्थित हुनुहुन्छ। म प्रेमबस्ती माध्यमिक विद्यालयका तर्फबाट उपस्थित हुनुभएका नवराज सापकोटा र भानु सापकोटा सरलाई म अगाडि आमन्त्रण गर्दैछु। कलेजलाई यो गिफ्ट ह्याम्पर दिनेछौँ हामी। धेरै धेरै धन्यवाद यहाँहरूको उपस्थितिको लागि र यहाँहरूको सहभागिताको लागि। फेरि फेरि हाम्रा कार्यक्रमहरूमा यहाँहरूको सहभागिता उस्तै रहनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। अब हामी विद्यार्थी साथीहरूलाई गिफ्ट ह्याम्पर दिनतर्फ अगाडि बढिरहेका छौँ। सर्वप्रथम बालकुमारी माध्यमिक विद्यालयका तर्फबाट निरुता रसाइली र आशिष पौडेललाई म गिफ्ट ह्याम्पर ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। एक्सपर्टले यो गिफ्ट ह्याम्पर उपलब्ध गराएको छ। त्यसै गरी वैष्णव, हाम्रो सपोर्टर अर्गनाइजेसन वैष्णवले पनि यहाँहरूलाई गिफ्ट ह्याम्पर उपलब्ध गराएको छ। हाम्रो title sponsor Expert Education and Visa Services Private Limited र वैष्णव स्विट्सका तर्फबाट यहाँहरूले गिफ्ट ह्याम्पर प्राप्त गर्नुभएको छ। यहाँहरूले उत्कृष्ट खेल्नुभयो, धेरै धेरै धन्यवाद उपस्थितिका लागि। विनोद पोखरेल सरले यो गिफ्ट ह्याम्पर दिँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद विनोद पोखरेल सरलाई। अब हामी एक्सपर्ट क्विज च्याम्पियन 2023 को पहिलो एपिसोडको अन्त्यतिर रहेका छौँ। आजको कार्यक्रमबाट बसोली माध्यमिक विद्यालय दोस्रो चरणमा प्रवेश गरेको छ। यो कार्यक्रम टिभी कालिका एचडी र नारायणी टिभी युट्युब च्यानलबाट तपाईँ हेरिरहनु भएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीले पटक पटक भनिरहेका छौँ कि जितिन्छ होइन भने सिकिन्छ। कार्यक्रममा उपस्थिति जनाउनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अझै पनि अरू कार्यक्रमहरूमा यहाँहरूको उपस्थिति, यहाँहरूको सहभागिताको अपेक्षा हामी गरिरहनेछौँ। Expert Quiz Champion 2023 presented by Expert Education and Visa Services Chitwan in association with Brighton College Australia and Australian School of Accounting ASA Australia, powered by United Technical College Bharatpur Chitwan, affiliated to Pokhara University, supported by Vaishnav Hisan Nepal, Sagarmatha Shirting Suiting and Tailoring and Nepo Furnishing Industries. Hospitality partner Siraichuli Hotel and Hotel Happy Home, Kamal Nagar, Narayangarh. हामीलाई मिडिया पार्टनरको रूपमा सघाउनु भएको छ नारायणी अनलाइन, कालिका एफएम, संसार पत्र डेली न्युज पेपर एन्ड सेतो नेपाल डट कमले। Broadcasting partner TV Kalika HD and Narayani TV YouTube channel. हाम्रो भेट अर्को एपिसोडमा हुने नै छ। तबसम्मका लागि नारायणी एडभर्टाइजिङ एन्ड मिडिया प्राली लगायत क्विज मास्टर म विनोद बाबु रिजाललाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
The biggest quiz show of the Chitwan, Expert Education and Visa Services Chitwan presents Expert Quiz Champion 2023.
2023 अन्तर्गत हामीले हाम्रो एक्सपर्ट एजुकेसन भिजा सर्भिसेस चितवनको पेजबाट प्रत्येक दिन, प्रत्येक साताको आइतबार हामीले यहाँहरूलाई क्वेसन, एउटा क्विजको क्वेसन राख्छौँ र त्यसको क्विजको क्वेसन अन्तर्गत साताभरिमा जसले त्यसको सही एन्सर दिनुहुन्छ त्यो सही एन्सरको हामीले छनौट गरेर यो बक्समा राख्छौँ र त्यसलाई हामीले साताको शुक्रबार त्यो गोला प्रथाद्वारा विजेता घोषणा गर्छौँ। ल, म नाम एनाउन्स गर्न गइरहेको छु। यो साताको विजेता हुनुहुन्छ इसिका दाहाल। इसिका दाहालज्यूलाई धेरै धेरै बधाई छ र तपाईँले यो पुरस्कारको लागि चाहिँ हाम्रो expert education visa services Chitwan base camp जुन चाहिँ रोयल सेन्चुरीको पछाडि छ त्यहाँ आएर आफ्नो पुरस्कार लिइदिनु हुन म विनम्र अनुरोध गर्दछु।